तपाईँहरू चङ्गाइ हुनुभयो भने, यदि तपाईँहरू छुटकारा पायो भने तपाईँले विश्वास गर्नु।
अफकोर्स।
हामीले फेरि कल गर्नु।
माना गरिदिनु होइन। अब मेरो सासूहरूले मेरो पूजाले मानेको त होइन, मान्नु त दुईजनालाई माथि विश्वास गरेर तपाईँहरूलाई बोलाएको।
होइन, ठिक छ, तपाईँ कुरा राख्नुहोस्, हामी पछि कुरा गर्छौँ, अहिले हामी प्रार्थना गर्छौँ। ल ल,
हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। आँखा चिम्ली गर्नु, आँखा चिम्ली, ल भन्नुहोस्, प्रभु येशू ख्रीष्ट, भन्नुहोस्, प्रभु येशू ख्रीष्ट, मेरो पिता पुर्खाबाट आएको, बोल्नुहोस् बोल्नुहोस्, मेरो पिता पुर्खाबाट आएको, भमिट आउनु सक्छ है तपाईँहरूलाई, भमिट आउनु सक्छ।
टकाबारला ओरला बाखा स्टारला बाला बाखा बास्टो रोला बाखा बारला बास्टे कोरला बाला बास्टे
मेरो पिता पुर्खाबाट आएको प्रत्येक श्रापलाई म तोड्दछु, तोड्दछु, बोल्नुहोस् बोल्नुहोस्, तोड्दछु।
सखरला बाला बाला बास्टे। श्रापलाई यीशुको नाउँमा हामी तोड्दछौँ।
प्रत्येक श्रापलाई म तोड्दछु, येशूको नाउँमा म तोड्दछु।
श्राप यीशुको नाउँमा हामी तोड्दछौँ। श्राप यीशुको नाउँमा हामी तोड्दछौँ।
अनि प्रत्येक मूर्ति पूजाबाट आएको, ठुलोसँगै बोल्नुहोस्, ठुलोसँगै, प्रत्येक मूर्ति पूजाबाट आएको श्रापलाई म तोड्दछु, तोड्दछु।
हामी एउटै स्पिरिट हुँदैछौँ।
अनि प्रत्येक व्यभिचारबाट आएको श्रापलाई, बोल्नुहोस् बोल्नुहोस्, प्रत्येक व्यभिचारबाट आएको श्रापलाई म येशूको नाउँमा आदमदेखि मेरो जीवनसम्म आजको दिनमा म तोड्दछु, म ब्रेक गर्दछु, ब्रेक गर्दछु। ओ हालेलुया। प्रभु येशू ख्रीष्ट, प्रत्येक टुनामुनाबाट, बोल्नुहोस् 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 बोल्नुहोस्, प्रत्येक टुनामुनाबाट आएको श्रापलाई मेरो बाबाबाट, मेरो बाबाको बाबाबाट, मेरो मम्मीको मम्मीबाट, चौधौँ पुस्ताबाट, टुनामुनाबाट आएको प्रत्येक श्रापलाई, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, आएको प्रत्येक श्रापलाई म यसै घडी तोड्दछु, तोड्दछु, म ब्रेक गर्दछु, म ब्रेक गर्दछु, म ब्रेक गर्दछु, म तोड्दछु। हे शैतान, हे शैतान बोल्नुहोस्, हे शैतान बोल्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, हे शैतान, मेरो कुनै पनि अधिकार मेरो जीवनमा, मेरो शरीरमा, मेरो परिवारमा रहने छैन। येशूको नाउँमा म तोड्दछु, म तोड्दछु, म तोड्दछु। ओ रासा रेसा, प्रे गर्नुहोस्, प्रे गर्नुहोस्, बोल्नुहोस्, तोड्दछु भनेर तोड्दछु, बोल्नुहोस्, तोड्दछु, म तोड्दछु। रे साक्रा बाबा, रासा बाबा। ओ हालेलुया। साक्रा Mighty name of Jesus Christ. Mighty name of Jesus Christ. Oh, Rakatala Baba. Oh, Rakatala Baba. म तोड्दछु प्रत्येकलाई, येशूको नाममा म तोड्दछु प्रत्येकलाई। ओ तोड्दछु येशूको नाममा। कुनै पनि श्राप, कुनै पनि श्राप यो परिवारमा हुने छैन, कुनै पनि श्राप यो परिवारमा हुने छैन, कुनै पनि श्राप यो परिवारमा हुने छैन। बोल्नुहोस् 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 बोल्नुहोस्, कुनै पनि श्राप यो परिवारमा छैन, श्राप यो परिवारमा छैन। ओ हालेलुया। रासाक्रासनामा मान्छे क्राप्रामा खोर्सनामा रे हासनामा शान्दनामा। I break you apart. Oh hallelujah. Chakra कासनामा, बोलो बोलो भाइ, बोलो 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 बोलो। चक्रा कासनामा रे चक्रा कासनामा रे चक्रा कासनामा, बोलो रे चक्रा कासनामा। Mighty name of Jesus Christ. Oh hallelujah. बोलो बोलो बोलो। रे चक्रा कासनामा रे चक्रा कासनामा, बोलो बोलो। चक्रा कासनामा, ओ चक्रा कासनामा, ओ बोलो, loudly loudly loudly. ओ चक्रा कासनामा, ओ चक्रा पवित्र आत्माको पूर्णता। ओ हालेलुया। रे पवित्र आत्माको शान्तिलाई म ख्रीष्टमा घोषणा गर्दछु परमेश्वर। धन्यवाद पवित्र आत्मा, धन्यवाद। आमेन आमेन। के भयो? खुट्टा काम्यो? के भयो? के भयो खुट्टा? आफै तिमीले कमाएको हो? होइन। के भयो काम्यो? पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। बुझ्यौ? परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। हालेलुया।
के भन्दछ भने फिलिपी लेखेको पुस्तकले, स्वर्ग मुनि पृथ्वीमाथि भएको हरेक प्राणीले हरेक भनेपछि तपाईँ छुट्टिनु भयो त होइन, हरेक प्राणीले।
होइन, छुट्टी होइन, हरेक महिले सत्य आउँछ।
अब सुन्नु है, प्रभु येशू ख्रीष्टको नाउँमा, रामको नाउँमा भनेको छैन है, कुनै पनि शिवजीको नाउँमा भनेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा घोडा टेक्नुपर्छ है। हरेक जिब्रोले, मेरो मात्र होइन, हरेकको जिब्रोले चाहिँ प्रभु येशू ख्रीष्टलाई, तपाईँले भन्नुभयो अघि सबै ईश्वर एउटै हो भनेर, होइन, बाइबलले शिवजीको नाम लेखेको छैन, रामको नाम लेखेको छैन, तर प्रभु येशू ख्रीष्टको नाउँलाई चाहिँ आफ्नो जिब्रोले के गर्नुपर्छ?
छैन, लेखेको छैन।
ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ। तपाईँले स्वीकार्नु है दिदी, ल हृदयबाट स्वीकार्नु है। हामी त हाम्रो परमेश्वर, हामी मूर्तिलाई पुज्दैनौँ दिदी, मूर्तिलाई गएर हामी धुपबत्ती लाउँदैनौँ, हामी जस्तो ए फु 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 जा यताउति केही भन्दैनौँ। हामी सिम्पल छौँ। हामी सिम्पल छँदा हाम्रो प्रभु येशू ख्रीष्ट को भित्र हुनुहुन्छ? तपाईँभित्र हुनुहुन्छ है। त्यही भएर बाइबलले के भन्दछ? स्वर्ग मुनि र पृथ्वी माथि भएको हरेक प्राणीले चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले प्रभु येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार्नुपर्छ। भनेपछि रामलाई स्वीकार्नु भनेको छ? के को नाममा सिन्दुर लगाइरहनु भएको छ? त्यो व्यक्तिलाई स्वीकार्नु भनेको छ? छैन दाइ, प्रभु येशू ख्रीष्टलाई भन्नु त मुखले, प्रभु येशू ख्रीष्टलाई। तपाईँको शरीर, अर्को कुरा पहिलो कोरिन्थी 3:16 के भन्दछ भने मेरो शरीर, कसको शरीर? मेरो भन्नु, तपाईँको शरीर, मेरो शरीर प्रभु येशू ख्रीष्टको मन्दिर हो।
हाम्रो शरीर, तपाईँको शरीर,
तपाईँहरू पूजा गर्नु कहाँ जानुहुन्छ? मन्दिर। तर बाइबलले त के भन्दछ?
तपाईँ स्वयं परमेश्वरको मन्दिर, नानीको शरीर,
तपाईँको शरीर, दाईको शरीर, नानीको शरीर पवित्र आत्माको के हो? मन्दिर हो। भनेपछि ईश्वरलाई भेट्न ऊ त्यो तुलसीमा जाने हो त? मन्दिरमा जाने हो?
तपाईँ आफै।
दुध चढाउने हो? प्रभु येशू ख्रीष्ट तपाईँको शरीरलाई पवित्र आत्मा परमेश्वरले मन्दिर भनेर राख्नु भएको छ भने पवित्र आत्मा को भित्र हुन्छ? ईश्वर। के तपाईँले पुज्नु जानुहुन्छ नि, सिन्दुर टिका लाउनुहुन्छ नि, उहाँ ईश्वर चाहिँ मन्दिरमा हुनुहुन्न, को भित्र हुनुहुन्छ? तपाईँभित्र हुनुहुन्छ। त्यही भएर यो शरीरमा, तपाईँ अनि मेरो शरीरमा कुनै पनि अन्धकारले टिक्न पाउँदैन के। तपाईँको शरीरलाई अर्को कुरा के थाहा छ? प्रभु येशू ख्रीष्ट सुन्नु भएको छ? येशू ख्रीष्ट सुन्नु भएको छ भाइ? क्रुसमा मर्नु भएको थाहा छ? सुन्नु भएको होला नि, काहीलाई होला मर्नु भएको, कोर्रा खानु भएको सुन्नु भएको छ होइन? त्यो प्रभु येशू ख्रीष्ट चाहिँ मर्नु भएको आजभन्दा 2024 वर्ष अगाडि कसको निम्ति मर्नु भएको? तपाईँको लागि। कसको निम्ति? हामी सबैको लागि मर्नु भएको। उहाँ मर्नुभयो तपाईँ र मलाई उद्धार गर्नुको लागि क्या। तपाईँ डराउँदै हुनुहुन्छ नि, डरमा होइन छोरी, तर शान्तिमा जिउनको लागि। अनि तपाईँ अभावमा जिउँदै हुनुहुन्छ नि, होला ऋण होला, छोराछोरी पढ्दैछ है दाइ, छोराछोरीलाई पढाउन पैसा चाहिन्छ, त्यही भएर भागदौड गर्ने, यो सबै कुरा खाँचोहरूमा चाहिँ प्रशस्तता दिनुको लागि प्रभु येशू ख्रीष्ट मर्नु भएको क्या। तपाईँ र मेरो रोगलाई अधर्मबाट सबैबाट छुटकारा दिनुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट मर्नु भएको। अनि अब तपाईँले एउटा कुरा बुझ्नु पर्यो दाइ र दिदीले, तपाईँले बुझ्नु भएको बस्छ बस्छ बाबु,
छोरा हो,
ल सुन्नु ल,
बाबु पनि यता बस्नु,
नजर कान्छ
10 बजी।
ल तपाईँ र मैले ल बुझ्नुपर्ने चाहिँ को रहेछ त? प्रभु येशू ख्रीष्ट। मुखले स्वीकार गर्नु प्रभु येशू ख्रीष्ट, फेरि स्वीकार गर्नु प्रभु येशू ख्रीष्ट, फेरि स्वीकार गर्नु। अरू कुनै नाउँमा उद्धार र मुक्ति रहेछ? विश्वास गर्नुहुन्छ नि कि तपाईँलाई यति थाहा छ मरेपछि कि स्वर्ग जान्छ कि नरक जान्छ भनेर? मान्छेहरूले बोलीले भन्छ, अनि हामी के भन्छौँ मान्छे मर्दा यो मान्छे स्वर्गै जाओस् भन्छ। तर बाइबलले चाहिँ के भन्छ भने बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। पिता भनेको स्वर्गमा हाम्रो परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर कहाँ पुग्ने बाटो भनेको एउटै मात्र छ, येशू ख्रीष्टमा विश्वास। अब तपाईँ र मैले अब संसारमा हराउने कि अब परमेश्वरको राज्यमा आउने, त्यो चाहिँ निर्णय कसको हातमा छ? हाम्रो। जब तपाईँले स्वीकार गर्नुहुन्छ नि प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नु भएको, उद्धार मुक्ति परमेश्वरले मेरो लागि राखिदिनु भएको छ भनेर, तपाईँको उपस्थितिमै शैतानहरू चाहिँ जुन तपाईँलाई दुःख दिन्छ नि, दुःख दिने ती सबै कुरा चाहिँ हटेर जान्छ। ल ल स्वीकार गर्नु पर्यो ल दाइ। बाइबलले के भन्दछ भने जबसम्म तिमीहरू मुखले स्वीकार गर्दैनौ नि तबसम्म केही हुँदैन है। मुखले स्वीकार गर्नु, हृदयमा विश्वास गर्नु है, हुन्छ। के गर्नु अरे दाइ? मुखले स्वीकार गर्ने, हृदयमा के गर्ने? विश्वास गर्ने। मलाई त मैले पनि कहाँ कहाँ देखेको जस्तो लागिरहेछ कि, मेरो बुवासँग कता देखेको जस्तै। हाम्रो यता शान्तिपथमा दोकान छ कि दाइ, के को फलामको दोकान छ। हेमसम चिन्नुहुन्छ? पहिला मैले देखेँ जस्तो लाग्यो सानो। ल, हामी प्रार्थना गर्छौँ ल।
क्रस ब्रेक गर्नेछ ल।
हामी एउटै परिवार त रहेछौँ। हेर्नु त, जुन ख्रिस्ट हामीले विश्वास गरेको छौँ त्यही ख्रिस्ट तपाईँहरूलाई दिन आएको है।
ल बाबुहरू, हामी अब क्रस ब्रेकिङ गर्दैछौँ।
डराउनु केही गर्न आएको होइन।
श्रापहरू हुन्छ हाम्रो, होइन? जुन श्रापले चाहिँ हामीलाई जहिले पनि के गर्छ, दबाउँछ है, हामीलाई कहिले पनि उन्नति ल्याउनु दिँदैन, होइन? अब कस्तो श्राप भन्दाखेरि चाहिँ पिता पुर्खाबाट आएको श्रापहरू हुन्छ, होइन? प्रत्येक श्रापलाई हामी तोड्नेछौँ यसपालि। अनि जति पनि हामीले मूर्ति पूजाबाट अनि अरू अरू केही कुराहरूबाट हामीले जति पनि हाम्रो जीवनमा श्रापहरू आएको छ, हामीले यसलाई तोड्नेछौँ। तपाईँ विश्वास गर्नुहुन्छ?
येशूको नाममा।
यीशुलाई विश्वास गर्नुहुन्छ दाजु? एकदम। हेर्नुहोस्, म पनि तपाईँहरू जस्तै एउटा ब्याकग्राउन्डको मान्छे हो, तर जुन घडी मैले जीवित परमेश्वरलाई चिनेँ नि, मैले सबै कुरा तोडिदिएँ। अनि मैले यहाँ कतिपय मूर्तिहरू देखिरहेको थिएँ भित्र, होइन? त्यहाँ पनि मूर्तिहरू छ, हामी यसलाई पनि हटाउनेछौँ, होइन?
हुन्छ।
अहिले उठ्छ हटाइदिनु।
हजुर।
होइन, तपाईँको घरभित्र भएको, ल रुमभित्र भएको यो कहिले रोप्नु भएको घर धनी?
यो बेसी दिन।